नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 9 महिनापछि सरकार खतरामा परेको छ। सरकारलाई मुख्य टेको दिइरहेको नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ। उसले वक्तव्य जारी गरिसकेको छ र प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई जानकारी उसले दिइसकेको छ। त्यसपछि उसले नेपाली कंग्रेससँगको सम्बन्धलाई विस्तार गरेको छ र काङ्ग्रेसले उसलाई समर्थन गरेको छ भनेर माओवादी स्वयंले जिकिर गरिसकेको छ। र यस अवस्थामा अब सकभर सहमतिको यदि त्यो काम हुन सम्भव छैन भनेदेखि बहुमतकै सरकार भए पनि हामी हाम्रै नेतृत्वमा बनाउँछौँ भनेर नेकपा माओवादी केन्द्रले भनिसकेको छ। उसले पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा यो जानकारी गराइसकेपछि अब सरकारको बारेमा काउन्टडाउन सुरु भएको छ। तर प्रधानमन्त्रीले राजीनामा दिने होइन, म संसदको फेस गर्छु, अर्थात् अविश्वासको प्रस्ताव मार्फत मलाई हटाए ठिकै छ, अन्यथा विश्वासको मत लिन्छु भनेर प्रधानमन्त्रीले भनिसकेपछि अब संसदीय गतिविधि र खेलवाडहरू सुरु हुनेछन् र बहुमतीय सरकार ढलेर अर्को बहुमतीय सरकार ढल्नुको के अर्थ भनेर अर्को प्रश्न अर्को कोणबाट पनि आइरहेको छ। आज मूलत एउटा सरकार 9 महिनामा ढल्दै गरेको र अर्को बहुमतीय सरकारको लगभग एउटा छायाचित्र तस्बिर तयार हुँदै गरेको यो अवस्थामा हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री तथा पूर्व पत्रकार, हामी उहाँलाई राजनीतिक विश्लेषक भनेर यहाँ आज परिचय गराउँदैछौँ। उहाँ हुनुहुन्छ ओमनाथ दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो ठ्याक्कै 9 महिनामा सरकार ढल्यो नै त नभनौँ, ढल्ने लगभग लगभग तय भयो होइन। संसदीय भाषामा ढल्यो भने पनि भयो, आम भाषामा ढलेको छैन भन्दा नि हुने भयो। यो 9 महिनामै सरकार ढलिसकेपछि दुईवटा प्रश्नहरू रहे। त्यसमध्येको एउटा मूल प्रश्न, यो वाम गठबन्धन भनिएको थियो यो सरकार भन्दाखेरिको अवस्थालाई, त्यो वाम गठबन्धनलाई चुनावसम्म लैजानुपर्छ भनिएको थियो। अब यो वाम गठबन्धन चाहिँ नहुँदो रहेछ, टिक्दो रहेछ भन्ने कुरा यसले पुष्टि गरे हो।
हेर्नुहोस्, यसलाई म चाहिँ के भन्छु भन्नु होला भने वाम गठबन्धन भन्दा पनि यो तपाईँको वास्तवमा राजनीतिक रूपमा यथार्थ रूपमा भन्ने हो भनेदेखि दलहरूका आफ्ना धारणाहरू छन्, तिनीहरूको त्यसलाई सम्मान गर्दै पनि यथार्थ राजनीतिक रूपमा तपाईँले भन्ने हो भने यो प्रजातन्त्र विरोधीहरूको चाहिँ एउटा गठबन्धन थियो। किनभने त्यहाँ घोर दक्षिणपन्थी जसले के अरे सङ्घीयता हुँदै हुँदैन भनेर भन्नेदेखि लिएर राजतन्त्र नै चाहिन्छ, यो चाहिँ के भनेदेखि गणतन्त्र हुँदैन। यदि गणतन्त्र राजतन्त्रको पक्षमा वकालत गरेको आधारमा प्रधानमन्त्रीले मसँग स्पष्टीकरण सोध्नुभयो भने बरु म चाहिँ के अरे चाहिँ मन्त्री पद छोड्न तयार छु, तर राजतन्त्रको वकालत गर्न छोड्ने छैन भनेर मन्त्री परिषदमा बसेर यस किसिमको जो अराजकता देखाइरहेको थिए, अराजकता यसलाई किन होइन पार्टी तपाईँ ठिक छ, सरकारबाट बाहिर आउनुहोस्, पार्टीका कुराहरू गर्नुहोस्, सरकारमा बसेर संविधानको पालना गर्छु भनेर शपथ खाने।
अराजकता हो पार्टी, तर उनीहरूको पार्टी छ, पार्टीगत कुरा त भयो, सरकारमा बसेर चाहिँ पाइँदैन। त्यसो भए यो वाम गठबन्धन होइन,
अब यो भनिन्छ वाम गठबन्धन यसो हेर्दाखेरि, तर त्यहाँ वामपन्थी मात्रै थिएनन् नि, मैले अघि भने नि अहिलेको नेपाल
तर होइन मेजर हिस्सा त उनीहरूकै थियो नि फेरि।
मेजर हिस्सा थियो, त्यो त भोलि पनि रहन्छ तपाईँको, किनभनेदेखि गएको चुनावमै 62% चाहिँ के भने मत चाहिँ सबै पक्षको वामपन्थीको भोट जोड्दाखेरि तपाईँले त्यति पाउँछन्।
त्यसो भएदेखि
त्यस कारणले यो दक्षिणपन्थी पनि थिए त्यहाँ, उग्र वामपन्थी पनि थिए, जसले अब चाहिँ संविधान पालना गर्छु भनेर शपथ खाएको छ, त्यसको भोलिपल्टदेखि यो सङ्घीयता भने चाहिँ के भने देश टुक्राउने हो, त्यो पनि एउटा छिमेकी राष्ट्रले उसको डिजाइन अन्तर्गत चाहिँ यो संविधान के अरे सङ्घीयता राखिया हो, त्यस कारणले मुलुकलाई लगेर चाहिँ गाभ्ने उसको चाहिँ डिजाइन। अब यो पनि कुनै तपाईँको सरकारको एउटा चाहिँ मर्यादा हो। तपाईँको के भनेदेखि अहिले घटनाले तपाईँको नेपाली जनताको चित्त दुखिया छ, केही मित्र राष्ट्रहरूले खास गरेर भारतले जुन किसिमको नाकाबन्दी लगायो।
अब त्यही पनि यसमा फेरि आउँला हामी, यही पनि यो सरकारकै गठबन्धन, यही सरकारको गठबन्धन पनि 9 महिनामै टुट्यो अब होइन।
अब यो 9 महिनाको रोग त तपाईँको 62 63देखि तपाईँ साँच्चै नै भन्नु छ भने प्रजातन्त्र पुनर्स्थापना भएपछि नि एक किसिमको 2-3 वर्षपछि जो अस्थिरता सुरु भयो र 52को संसदले एउटा विकृति ल्याएको थियो र त्यसमा चाहिँ 56को संविधान संसदले त्यसलाई चाहिँ धेरै परिमार्जन गरेको थियो, करेक्सन गरेको थियो।
भित्र आयो। अहिले पनि नि यो संविधान हो, अहिले पनि संविधान जारी गर्दाखेरि एउटा बुँदा त्यहाँ के लेखिया छ भने 2 वर्षसम्म सरकार ढाल्न नपाइने, अविश्वास प्रस्ताव ल्याउन नपाइने भनिएको छ र त्यो अब नयाँ चुनाव भएर आइसकेपछिको प्रतिनिधि सभालाई लागू हुनेछ।
अब फेरि अहिले तपाईँको त्यही चक्र सुरु भयो, त्यही अस्थिरताको चक्र सुरु भयो।
तर राजनीतिक दलहरूको चेतनाको ढोका त खुल्या रहेछ कि छिटो छिटो सरकार ढाल्दाखेरि अस्थिर हुँदाखेरि यसले राम्रो सन्देश दिँदैन, यसले विकासमा असर पार्छ भन्ने त्यो ढोका त खुल्या रहेछ। त्यो खुल्या हो भनेदेखि अहिले 9 महिनामै फेरि किन यो सरकार ढल्यो?
हेर्नुहोस्, अब त्यसको एउटा तपाईँले चाहिँ के भने अहिलेको राजनीतिक कटु यथार्थ तपाईँले भन्ने हो भने सबै दलहरूको सत्ता मात्रै उनीहरूको प्राथमिकतामा छ। यो कुरा भन्न पर्ने जनताले चाहिँ परिस्थिति आइसकेको छ। होइन भनेदेखि एउटा त यो जुन जुन परिस्थितिमा जसरी सरकार बन्यो र बनिसकेपछि सरकार जसरी अगाडि बढ्न खोज्यो त्यो नि एउटा गलत थियो। मुलुक एउटा असाधारण सङ्कटमा परिरहेको बेलामा, यही बेलामा भुइँचालो आयो, त्यसपछि भारतले नाकाबन्दी गर्यो, त त्यो पीडा त तपाईँको अहिले मात्रै होइन, हाम्रो भोलिको सन्तान दर सन्तानले पनि नबिर्सिने खालको पीडा छ। यति बेला सरकार भने त सबै दलहरूले, र त्यसमा नि सबभन्दा ठुलो कुरा त के थियो भने आफैले जारी गरेको संविधान लागू गर्ने कि नगर्ने। यदि संविधान लागू गर्ने हो भने त सहमतिको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ।
त्यसो भएदेखि त्यो चेतनाको ढोका खुलेको रहेछ राजनीतिक नेतृत्वको भन्ने चाहिँ हामी भ्रममा रहेछौँ।
होइन, चेतनाको ढोका होइन, स्वार्थको ढोका खुलेको।
नत्र किन फेरि त्यो बुँदा राखियो त 1 वर्ष 2 वर्षसम्म सरकार ढाल्न नपाइने भनेर?
अब त्यस्ता कुराहरू तपाईँले संविधानमा हेर्नुभयो भने धेरै विरोधाभासपूर्ण कुराहरू पाउनुहुन्छ, लेखिरहन्छ
यस्तो लेखिरहन्छ, एउटा गीत छ नि होइन, यी त सब भन्ने कुरा नहुन् भनेर होइन, यी सब लेख्ने कुरा हुन्थ्यो।
भन्ने कुरा, लेख्ने कुरा।
अर्को यो सरकारको गठबन्धनको बारेमा हामी कुरा गर्दैछौँ। एउटा वाम गठबन्धनको तपाईँले भनिहाल्नुभयो, वाम गठबन्धनै होइन भन्नुभयो। अर्को चाहिँ यो ढलिसकेपछि अब यो त बहुमतको सरकार थियो, बहुमतको सरकारले निकास दिँदो रहन्छ भन्ने कुराको पाठ त 9 महिनामा हामीले सिक्यौँ।
हजुर,
अब अर्को बहुमतको सरकार बनाएर हामीले के फेरि त्यस्तो पाठ सिक्ने हो र?
मलाई लाग्छ, हेर्नुहोस् प्रकाशजी, मैले अघि पनि तपाईँलाई भने अहिलेको मुख्य दुईटा कार्यभार हो तपाईँ अहिले दलहरूले गर्नुपर्ने, सरकारले। एउटा भूकम्पबाट पीडित जनतालाई कसरी चाहिँ सुविधा दिने है। आज चाहिँ 16-17 महिना भइसक्यो, जनता त्यही पालमा बसेको छ। यत्रो चाहिँ के भने पानी पाल च्यातियो, पानी नपरे पनि उसको चाहिँ के भने वर्ष दिन खाने अनाज उत्पन्न हुन सक्दैन, उत्पादन हुन सक्दैन।
त्यही पाल पनि च्यातियो नि अब त।
पानी पर्नासाथ भूकम्पबाट चाहिँ चिरा चिरा परेको जमिन चाहिँ बगेर उसले चाहिँ राति नै सिद्धिने हो कि दिउँसो सिद्धिने हो भनेर भन्ने यो पीडामा एकातिर बसेका छन्।
एउटा चिन्ता र पीडाको यो।
एउटा चिन्ता त्यो। अर्को कुरा सबभन्दा मूलभूत चिन्ता भने त यिनी दलहरूले विगत 70 वर्षदेखि नेपाली जनता जसको लागि सङ्घर्ष गरिरहेका थिए त त्यो यिनैले चाहिँ के भने जारी गरेको संविधान, त्यो संविधान कार्यान्वयन गर्ने हो भने त अहिले भएका कम्तीमा प्रमुख शक्तिहरू चारवटा पार्टीहरूको बिचमा त सहमति नभइकन त संविधान कार्यान्वयन हुँदैन। त्यो चाहिँ के भने एजेन्डा एकदम भन्नको लागि संविधान कार्यान्वयन, भन्नको लागि त भूकम्प पीडितहरूको लागि राहत, तर मुख्य उनीहरूले दिने ध्यान दिने भने चाहिँ सत्ता कसरी प्राप्त गर्ने।
अब बहुमतको सरकार बनेर पनि त संविधान कार्यान्वयन पनि हुँदैन नि त।
अब यसमा एकछिनलाई हामी मानौँ कि एमालेमा सद्बुद्धि आयो उनीहरूमा, होइन हामी पनि यसको चाहिँ सहभागी हौँ र यो व्यवस्था, यो संविधान असफल हुँदाखेरि भोलि एमाले पनि असहमत हुन्छ, असफल हुन्छ भनेर भन्ने इतिहासले भोलि त्यो लेख्नेछ भन्ने कुरामा उहाँहरूमा त्यो विवेक आयो भनेदेखि उहाँहरूले पनि के भनेदेखि एउटा बिन्दुमा गएर सहयोग गर्नुभयो भने संविधान कार्यान्वयन हुन सक्छ। होइन हामीलाई सत्ताबाट चाहिँ तिमीले चाहिँ निकाल्यौ भने तिमीलाई किन सत्तामा बस्न दिने भनेर भन्ने त्यही खेलमा तपाईँको लाग्यो भने त यो त फेरि अर्को दुर्घटना भन्ने चाहिँ अर्को 6 महिना 1 वर्ष।
यसमा चाहिँ प्रमुख दोषी नेपाली काङ्ग्रेस हुनेछ नि होइन, किनभने उसले चाहिँ हिजो पनि सहमतिको यात्रालाई उसले तोड्यो, अहिले पनि बहुमतकै सरकार चाहिन्छ भनेर ऊ भनिराखेको छ नि।
होइन, एउटा कुरा यसमा नेपाली कङ्ग्रेसको अलिकति प्रश्न के छ भन्नु होला भने उसले एउटा सिद्धान्तको कुरा गरेको छ।
यो त फेरि सामान्य कालको कुरा हो नि त, सामान्य कालमा संसदीय सिद्धान्तको
एउटा सिद्धान्त कुरा के रहेको छ भनेदेखि होइन, दुईटा दलहरू सत्तामा बस्यो भनेदेखि त्यो चाहिँ के भनेदेखि एक किसिमको त्यसभित्र तानाशाही प्रवृत्तिले प्रोत्साहन पाउँछ भनेर भनेको छ। र कङ्ग्रेसले तपाईँको अब भित्री कुरा त तपाईँ चाहिँ पस्न कसैको हृदयभित्र पस्न त सक्नुहुन्न, तर काङ्ग्रेसले बारम्बार भनेको कुरा के छ भने संविधान लागू गर्ने कुरामा हामी सहयोग गर्न तयार छौँ।
सकिन्न। यो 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 होइन, यो कुरा नि होइन, यो कुरा भने तपाईँ त फेरि भित्रैदेखि चिन्नुहुन्छ, नेता मात्र होइन उनीहरूको चरित्र पनि चिन्ने भावनाले
कहाँ मैले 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 देखेको ठाउँमा अब नयाँ नयाँ चाहिँ के भनेदेखि जोडिसके।
आए, तर आए पनि त आखिर तिनै मान्छे त हुने, भोटो अलिक बढी फटाएको न हो।
हजुर
मैले तपाईँसँग अझै बढी जान्न खोजेँ यसमा चाहिँ कि सामान्य कालमा एउटा सिद्धान्त उनीहरूले स्थापित गर्न खोजे, जुन कुरा नमान्नुपर्ने कारण छैन, सत्ता पक्ष प्रतिपक्ष हुन्छ, हुनुपर्छ, त्यस कारणले त्यो कुरा मान्नुपर्छ भन्ने उनीहरूको अहिलेको भनाइ हो।
हजुर।
तर यो कुरा चाहिँ नि यही सिद्धान्तमा आधारित भएर काङ्ग्रेसले भनिराखेको छ कि हिजो अथवा भनौँ यो 9 महिनासम्म सरकार चल्दाखेरि उसको गतिविधिबाट चित्त नबुझेर हामी यतिन्जेल बाहिर बस्नु पर्यो, अब यसलाई बाहिर राख्नुपर्छ भन्ने एउटा दुराशयका साथ यस्तो भन्दैछ काङ्ग्रेस।
एउटा कुरा म तपाईँलाई अलिकति पुरानो कुरामा गरौँ। संविधान जारी हुने बेलामा वास्तवमा त्यही नै दुर्घटना सुरु भएको थियो। जुन परिस्थितिमा जसरी चाहिँ के भनेदेखि संविधान जारी भयो, एउटा शक्ति संविधानलाई लिएर असन्तुष्टि जनाएर बाहिर बसिरहेको थियो। त्यो कति सही थियो थिएन त्यो आफ्नो पक्षमा होला, तपाईँले त्यहाँ वार्तामा बसेर केलाउनु पर्ने कुरा हुन्छ। तर चाहिँ त्यो परिस्थिति हुँदा हुँदै अहिले चाहिँ आज जेठ के असोज 3 गते संविधान के अरे जारी नगर्ने हो भने 2071 साल यो त के भनेदेखि आकाशै खस्छ, पृथ्वी पल्टिन्छ भनेर भन्ने जस्ता कुराकानी भएर तपाईँले चाहिँ के भनेदेखि समाचारमा तपाईँहरूले नै सम्प्रेषण गरेको कुरा हो कि तिनवटा दलका बिचमा मिटिङ हुँदाखेरि एउटा दलका प्रमुख नेता चाहिँ अहिले संविधान जारी नहुने, मलाई सरकारको नेतृत्व नदिने हो भनेदेखि म यसबाट चाहिँ सहभागी हुन्न भनेर चाहिँ उठेर हिँड्नेसम्म पनि परिस्थिति सिर्जना भएपछि तपाईँको त्यो चाहिँ सहमतिको सहकार्य त त्यही दिन नै टुटिसकेको थियो। तपाईँको चाहिँ एकछिनलाई मान्ने कि अरू 6-7 दिन पर्खेर यो संविधानका प्रति असहमत राख्ने शक्तिहरूसँग कुराकानी गर्नुभएको भए कम्तीमा त्यो ठाउँका जनतालाई चाहिँ उनीहरूले अहिले जो एक किसिमले भ्रम सिर्जना गरिरहेका छन् त्यहाँ गएर तपाईँले भन्ने मौका त पाउनुहुन्थ्यो, होइन हामीले त यो कोसिस गरेका थियौँ है, त्यो न्यु खोजेर यिनीहरू नै बाहिर निस्किआउन्। त्यो नभएर तपाईँको के भनेदेखि सरकारमा जाने हतारमा जसरी त्यो निर्णय भयो त्यसैबाट चाहिँ यो सहमति र सहकार्य टुटिसकेको थियो। अब त्यसको परिणाम त्यसपछि हुने परिणाममा निश्चित रूपमा के भनेदेखि सबैको दिमागमा छ नेपाली कङ्ग्रेसले एउटा महत्त्वपूर्ण चाहिँ के भनेदेखि पद लिइदिएको र सहकार्य अगाडि बढाएको भएदेखि हुन्थ्यो भनेर भन्ने मान्छेको एउटा चाहिँ छ। तर अब त्यो सबै तपाईँ हाम्रो चाहिँ चाहना आकाङ्क्षाबाट त सबै चल्दो रहेछ।
अर्को एउटा कुरा पनि यहाँनिर तपाईँसँग जान्न खोजेको मैले, यो संसदीय परिपाटीमा त अब यो त वेस्ट मिनिस्टर सिस्टम भनिएको छ, अलिकति संशोधन गरिएको छ हामी कहाँ, र पनि सत्ता पक्ष पनि हुन्छ विपक्ष पनि हुन्छ, यसको त जन्मै त्यस्तो छ नि त।
हजुर,
हामी कहाँ चाहिँ अहिले चर्चा के गरिन्छ भने सबै प्रमुख दल सरकारमा रह्यो भनेदेखि संविधान कार्यान्वयन गर्नु पनि सजिलो हुन्छ, विकास निर्माणको काममा पनि सजिलो हुन्छ, आर्थिक समृद्धिमा पनि सजिलो हुन्छ भनेर तर्क विश्लेषण गरिन्छ। यसको पछाडिको कारण के हो?
हेर्नुहोस्, अब यो तपाईँले जुन भन्नु नि संसदीय व्यवस्थाको मर्यादा र परम्पराका कुरा जुन गर्नुभयो त्यो चाहिँ कुनै पक्षले पनि त्यसलाई आत्मसात गरेका छैन, होइन। अहिलेको विशेष तपाईँको सङ्क्रमणकाल त संविधानले लेखाएको छ नि, त्यही अन्तर्गत अहिले चाहिँ नभएदेखि त अहिले यत्रो चाहिँ जम्बो मन्त्री परिषद बन्ने नै थिएन, त्यही सङ्क्रमणकाललाई टेकेर चाहिँ के भने यो सबै भएको हो र त्यसलाई अन्यथा कसैले मानेन पनि है। राजनीतिक रूपमा त्यसका टिप्पणी होलान् तर संवैधानिक कानुनी रूपमा त्यसलाई कसले पनि गरेन। त्यस कारणले तपाईँको यो जुन किसिमको उसमा छ के अरे चाहिँ सङ्क्रमणकाललाई टुङ्ग्याउनको लागि तपाईँको चाहिँ के भने संविधान कार्यान्वयन गर्ने, त्यसपछि द्वन्द्वलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ टुङ्ग्याउने
होइन, यो काम गर्नको लागि चाहिँ सबै प्रमुख दल सरकारमै एकदम कुम जोडेरै बस्नुपर्ने हो।
हो। त्यही म त्यसैमा आउँदै थिएँ, त्यो आउनु पर्ने थियो, तर मैले अघि तपाईँलाई जसरी भने नि
होइन होइन, मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न के हो भने यो शान्ति प्रक्रियालाई टुङ्गो लगाउनको लागि, भूकम्प पीडितहरूलाई राहत दिनको लागि, नाकाबन्दीबाट तल खस्केको आर्थिक स्थिति सुधार गर्नको लागि सबै प्रमुख दल सरकारमै बस्यो भने हुने न त नहुने हो र?
होइन, अब त्यसको लागि चाहिँ तपाईँको हेर्नुहोस् कुरो के छ भन्नु होला भने अब त्यो अलिकति हाम्रो संस्कार र परम्पराले पनि काम गर्छ, होइन। हरेक दलको एउटा प्राथमिकता उनीहरूको दिमागमा त एउटा कुरा के गएको छ भने आगामी चुनाव लाई हेरेर सबैले चाहिँ आफ्नो गतिविधि गर्छन्। झन् अहिलेको घटनाक्रमको पछाडि तपाईँले हेर्नुहुन्छ भने मानसिकता त मनोविज्ञान त के भने आगामी चुनावलाई लिएर चाहिँ यी सबै कुराहरू पनि भइरहेका छन्,
ए यो चुनावको कुरालाई लिएर नै यो
यी सबै खेलहरू भइरहेछन्। जस्तो एउटा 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 अहिलेको मुख्य प्रमुख शक्ति जसले खेल्यो अस्ति, त्यसको एउटा मुख्य नेताले के भन्यो भने दुईटा वाम एक ठाउँमा बस्यो भने त एउटा वाम त विलय हुने भइहाल्यो नि, समाप्त हुने भयो।
भनेको
त्यस कारणले पनि हामीले चाहिँ यहाँ के अरे विचार गर्नुपर्ने भयो भनेर त स्पष्ट सार्वजनिक रूपमै तपाईँको चाहिँ आएको छ। त्यस कारणले त्यो
चुनावको सम्भावित परिणामलाई हेरेर त्यसो भएदेखि यो सरकारले जुन 3 चरणमा चुनाव गर्ने भनेर सार्वजनिक गर्यो आफ्नो कार्ययोजना, यसपछि नै हो यो वातावरण विकृत लिएको।
र तपाईँले भनेका कुराहरू हुनुपर्ने थियो। होइन, मलाई लाग्दैन तपाईँको यो अहिले सरकारले प्रधानमन्त्रीले जो कुराहरू अगाडि ल्याउनु भएको छ उहाँले चुनाव गर्नको लागि त्यो कुरा ल्याएको थिएन।
के का लागि त?
खालि यही सङ्कट आउँछ भन्ने कुरा उहाँलाई थाहा थियो, किनभने सत्तामा बसेको उहाँहरूको बिचमा एक दिनको गडबडीबाट त यो आज निर्णय पुग्या होइन, लामो समय चाहिँ चलिरहेको थियो। सत्ताबाट भोलि बाहिर निस्किएपछिका एमालेको निम्ति के अरे राजनीतिक एजेन्डाहरूको लागि उहाँले चुनावका कुरा गर्नुभएको थियो, विकास निर्माणका कुरा गर्नुभएको थियो, घर घरमा पाइपका कुरा, पानी जहाजका कुरा, के मात्रै गर्नु भएन उहाँले। उहाँले के भने युरेनियम ल्याएर चाहिँ नेपाल एकदम समृद्ध बनाउँछु। अब गएर चाहिँ के भने जनतालाई उहाँहरूलाई के छ भनेदेखि हेर म त तिमीहरूको सबै चाहिँ गर्नेवाला थिएँ, मलाई गर्न दिएन। यो राजनीतिक नारा बनाउनुको लागिमा होइन भनेदेखि तपाईँको जहाँ निर्वाचन आयोग जसले निर्वाचन गराउने हो उसले जसरी भनिरहेको छ टाइम बद्ध चाहिँ के भने कार्यक्रम मलाई यति दिनभित्रमा संविधान चाहिन्छ, यो चाहिन्छ भनेर भन्ने, र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त फेरि पनि आउँछ तपाईँको दलहरूसँग न्यूनतम सहमति नभइकन चुनाव त हुँदै हुँदैन।
भनेको समझदारी भनेको यो चुनाव गर्नको लागि त्यो कार्ययोजना ल्याइएको थिए।
थिएन, यो खालि आफ्नो आफ्नो एउटा राजनीतिक एजेन्डाको लागि।
अब यसपछि जुन अब सरकार बन्दैछ, अहिलेको चर्चा अनुसार प्रचण्डजीको नेतृत्वको सरकारको जुन चर्चा हुँदैछ, अब त्यो बन्ला नबन्ला पछिको कुरा हो, तर अहिले हामी कुरा गर्दैछौँ त्यसमा बेस भएर कुरा गर्ने हो भनेदेखि चाहिँ अब त्यसले चाहिँ चुनाव गराउन सक्छ त?
प्रश्न त फेरि यही आउँछ। त्यस बेला पनि अर्को जो सरकारभन्दा बाहिर रहेको शक्ति होला जो बल्ला होइन, एकछिन तपाईँ हामी जो बडो चाहिँ सद्भाव राखौँ, बडो राम्रो चाहिँ के अरे उसमा सोचौँ कि त्यो सरकार नभएर नेताहरूको सबैको सद्बुद्धि आएर यो चाहिँ के भने सहमतिको सरकार बन्ला है। तर बनेन भनेदेखि जो चाहिँ प्रतिपक्षमा बस्ला, कहिले सासूको पालो कहिले बुहारीको पालो त फेरि भइहाल्छ।
तर एउटा सम्भावना छ नि, जस्तो अहिले एकछिन मानौँ अहिलेको हिसाब किताब गर्ने हो भनेदेखि अब काङ्ग्रेस, माओवादी र मधेसवादीको गठबन्धनको सरकार बन्छ कि त्यो एउटा रूपरेखा देखिँदैछ होइन।
हजुर,
त्यो बन्यो भनेदेखि एमाले प्रतिपक्षमा बस्छ, तर उसले अहिले सरकारको नेतृत्व गरिरहँदाखेरि 3 चरणको चुनावको जुन कार्ययोजना सार्वजनिक गर्यो त्यो मानेमा भोलि चुनावप्रति प्रतिबद्ध हुनको लागि र आफैले आजै ल्याएको कार्ययोजना कार्यान्वयन गर्नको लागि ऊ पनि फेरि नैतिक रूपमा त
होइन, त्यति बेला तपाईँको प्रश्नको के भने मैले बुझेसम्मको चुनाव हुने वातावरण भयो भने न तपाईँले भनेको प्रश्न उठ्ला, किनभने स्वयं निर्वाचन आयोग भनिरहेको छ मलाई साउनभित्रमा यी कुराहरू चाहिन्छन् है भनेर चाहिँ भनेको छ होइन। त्यस कारणले चाहिँ अनि त्यसपछि त्यो आयोगले जुन चाहिँ कुरा गरिरहेको छ चैतसम्म त उसलाई चाहिँ म्याद दिनुभएको छ तपाईँले, र उनीहरूले चाहिँ के भने हतारमा गरेर किनभने त्यहाँ चाहिँ गाविसहरू जोड्नु छ, कतिपय ठाउँमा फोड्नु छ, वडाहरूको पनि बारेमा प्रश्न आउन सक्छ होइन। यत्रो भौगोलिक विविधता भएको मुलुकमा यहाँ बसेर चाहिँ के भनेदेखि सिंहदरबारमा कोर दियो भरमा त तपाईँ त्यो लागू हुन सक्दैन।
अब यदि चुनाव भएन, स्थानीय तहकै चुनाव भएन भनेदेखि त अघि तपाईँले जुन चिन्ता गर्नुभयो नि संविधान कार्यान्वयन भएन भनेदेखि भनेर हामीले त्यही रोकेका थियौँ।
हजुर,
अब संविधान कार्यान्वयनको पहिलो चरण भनेको स्थानीय तहको निर्वाचन हो, त्यो नै भएन भनेदेखि त अनि हामी कता जान्छौँ त फेरि?
संविधान कार्यान्वयनको पहिलो तह त अहिले जो संविधानलाई लिएर जुन असहमति जनाइरहेका शक्ति छ त्योसँग न्यूनतम त्योसँग सहमति गर्नु पर्यो। उनीहरूसँग बसेर उनीहरूलाई पनि जो चुनावमा चाहिँ सहभागी गराउने खालको चाहिँ ठिक होला। त्यो कसको शक्ति के छ भन्ने कुरा त भोलि जनताले चाहिँ तय गर्ने कुरा हो होइन। तर चाहिँ के भनेदेखि तिनीहरूको लागि पनि किन केही प्रश्न त उठेको छ, केही मानिसहरू त्यहाँ मारिएका छन्, त्यो चाहिँ केही पनि होइन भनेर तपाईँले भन्न सक्नुहुन्न। र त्यस्तै तपाईँले भने अनि अरू दलहरूको बिचमा न्यूनतम सहमति नभइकन, किनभने निर्वाचन भने त तपाईँको एउटा दलले मात्रै गरेर हुँदैन। अरू मुलुकहरूमा जहाँ तपाईँको लामो समयदेखि लोकतन्त्रको अभ्यास भएको छ त्यो मुलुकहरूमा त सबै दलहरूले चाहिँ त्यसमा चाहिँ सहभागी भइदिएन भने त्यो चुनाव हुन सक्दैन।
त्यसो भएदेखि पहिला आन्दोलनरत पक्षसँग सहमति गर्नु पर्यो, न्यूनतम सहमति, त्यसपछि राजनीतिक दलहरूबीच समझदारी हुनु पर्यो, अनि बल्ल चुनाव।
हजुर, बल्ल चुनाव तपाईँले भन्नुभयो त्यही।
अब यो बहुमतको सरकार एउटा जुन बनिरहेको छ अहिले छ, र त्यो सरकारबाट अर्को बहुमतको सरकार बनिरहँदाखेरि हाम्रो राजनीतिमा चाहिँ यो रिसराग, वैमनस्यता, एक किसिमले भनौँ न अब आँखाको बदला आँखा भन्छ नि होइन, त्यसले मलाई काम गर्न दिएन भने म किन दिने भन्ने कुराले कति काम गर्छ?
होइन, त्यो त अनुभवले तपाईँले मैले भन्ने मलाई तपाईँले चाहिँ धेरै उ गर्नै पर्दैन।
तपाईँ त एकचोटि मन्त्री पनि भइसक्यो नाताले
एउटा सामान्य सडकमा हिँडेको जनतालाई सोध्नुभयो भने पनि उनीहरूले पनि के भन्ने छन् भने दलहरूको नेताहरूको पहिलो प्राथमिकता सत्ता स्वार्थ हो, त्यस कारण मात्रै यो अरू तपसिलका कुराहरू भनेर चाहिँ त्यो त अनुभवले भन्छ। तपाईँ कोही पनि मान्छेले तपाईँको हेर्नुहोस् न, यति धेरै ठुलो अस्थिरता मुलुकले चाहिँ अहिले बिहोरिरहेको छ र चाहिँ मुलुकको अवस्था फेरि जुन बिन्दुतिर गइरहेको छ, मुलुक अत्यन्त ठुलो डरलाग्दो अस्थिरतामा गइरहेको छ।
भनेको व्यक्तिगत इगोले पनि काम गर्छ हामी कहाँ।
अब व्यक्तिगत इगो, स्वार्थ सबै कुरा हो नि। नभएदेखि तपाईँको अहिले यो जुन के अरे चाहिँ आफूले जारी गरेको संविधानको बारेमा यस्तो संविधानलाई व्यवहारिसी गरेर सबभन्दा मजाक छैन तपाईँको संविधानप्रति र यो व्यवस्थाका प्रति। जसले संविधान जारी गर्नका लागि प्रमुख भूमिका निभायो त्यसले भोलिपल्ट राजीनामा गरेर यो केही पनि होइन, म चाहिँ के भने अब हिँडेँ भनेर चाहिँ त्यस्तो पनि तपाईँको चाहिँ के भने फेरि आफूलाई बडो ठुलो नेतृत्व तहमा दाबी गर्ने।
अब त्यसो भएदेखि अब यो आजको हाम्रो संविधानको स्ट्याटस के हो त, यो कुन अवस्थामा छ त यो?
होइन, संविधान अहिले तपाईँको लागू भएको छैन। यसका धेरै कुराहरू लागू गर्न लागि तपाईँको युद्ध स्तरमा काम गर्नुपर्छ, साँच्चै नै इमान्दारीका साथमा लागू गर्ने हो। तैपनि यो अब 18 महिनाको समय कति भ्याउला त्यो एउटा प्रश्न छँदैछ। तैपनि तपाईँले गम्भीरताका साथमा तपाईँले चाहिँ त्यसलाई कार्यान्वयन गर्नेतिर जानुभयो, ऐन कानुन बनाउनेदेखि लिएर चाहिँ पुनर्संरचना आयोगका कुराहरूदेखि लिएर यो राजनीतिक सहमतिका कुराहरूतिर सबै जानुभयो भने सम्भवतः तपाईँ के भनेदेखि यदि 3 चरणमा नभए पनि तपाईँ 1 2 चरण अथवा 3 1 चरणमा गर्न सक्नुभयो भने पनि संविधान अलिकति बच्ला। होइन, तपाईँ यस्तै द्वन्द्वको रूपमा के अरे मुलुक अगाडि बढ्यो भने त संविधान कार्यान्वयन होला कसरी?
संविधान कार्यान्वयन भएन भनेदेखि त हामी त अँध्यारो गुफातर्फको यात्रा प्रारम्भ हुन्छ।
एकदम त्यो चाहिँ के भनेदेखि तपाईँलाई सायद नियतिले त्यता धकेलिरहेको छ, तर तपाईँको दिमागमा त्यो कल्पना पनि गर्न तपाईँलाई प्रिय कुरा हुँदैन।
अब अहिले यो सरकारको सन्दर्भमा जुन गडबड भयो, समीकरण बदलियो नि त, यो समीकरण बदलिसकेपछि चाहिँ अब संविधान कार्यान्वयन गर्ने विषय कति सहज या जटिल भयो?
होइन, के अरे चाहिँ हुनुपर्छ, तर मेरो तपाईँको इच्छाले त तपाईँको हुँदैन।
हाम्रो चाहनाले कामनाले त हुँदैन।
हामीले चाहनाले त काम गर्दैन। त्यो हुने भए त यो मुलुक यो स्थितिमा आउँदै आउँदैन थियो। आज हेर्नुहोस् त विकासका मापदण्डबाट हेर्नुहुन्छ
अब त्यसो भएदेखि उहाँहरूको कर्मले चाहिँ र उहाँहरूको क्रियाकलापले चाहिँ संविधान कार्यान्वयन हुने दिशातर्फ अघि बढिराख्नु भएको छैन।
होइन, अहिलेसम्म तपाईँ त्यति जनता आश्वस्त हुन सकेका छैनन्, तर एउटा आशा गरौँ।
त्यो चाहिँ के त, जस्तो उहाँहरूले नबुझेर कि नजानेर कि उहाँ स्वार्थवश कि
होइन, नबुझेर भन्ने त्यसो भन्नुभयो भने त तपाईँको यो माध्यमद्वारा म आफू सबभन्दा ठुलो बेकुफ हुन्छु है। अहिलेको यत्र महान नेताहरूले चाहिँ यो नबुझेका भनेर भन्ने मैले भने त्यस कारणले चाहिँ बुझिया छ,
जसले बुझेको छ बुझेर पनि त्यस अनुसारको काम गर्दैन भने चाहिँ त्यसलाई के भन्ने नि फेरि?
बुझलाई प्रलोभनले चाहिँ ढाकिदियो। जस्तो चाहिँ तपाईँको सत्यमाथि चाहिँ के भने उसले लेप लगाइदियो भने असत्यको मुख खुल्छ भनेर भनिन्छ नि तपाईँको। त्यस कारणले चाहिँ यो त के भने स्वार्थले तपाईँको जब अगाडि बढाएको छ र त हुनुपर्ने त इमान्दारी कुरा त के हो भने दुईचोटि, पहिलोचोटि 2 वर्षभित्रमा संविधान बनाउने भनेर चाहिँ नेपाली जनताले चाहिँ आदेश दिए होइन।
होइन, तर तपाईँको संविधान होइन हो
त्यो नभएर दोस्रोचोटि संविधान भएर 7 वर्षपछि चाहिँ जब संविधान जारी भएपछि यो संविधान लागू गर्नुपर्छ र संविधान जारी गरेको दिनमै उहाँहरूलाई थाहा थियो नि त यो मितिमा यति काम भएन भने यो चाहिँ संविधान भोलि कार्यान्वयन गर्नको लागि सङ्कट आइपर्छ।
कतै यस्तो त होइन जस्तो अस्ति प्रधानमन्त्रीको एउटा अभिव्यक्ति आयो नि, हाम्रो वर्तमान प्रधानमन्त्रीको, यो बाख्राको टाउकोमा भैँसीको सिङ भनेर यो सङ्घीयतालाई लक्षित गरेर उहाँले भन्नुभयो, उहाँले मैले भनेको छैन भनेर पछि त्यो कुराहरू सचेर खण्डन गरेको नै अवस्था छ।
होइन, अब त्यो शब्दमा
यो कुराले चाहिँ कतै सङ्घीयताप्रति एउटा अविश्वास,
नजाउँ, त्यो त उहाँकै देब्रे साइडमा बस्ने एकजना चाहिँ महापुरुष बसिरहनु भएको छ नि। सङ्घीयता खारिज गर्नको लागि पार्टीले चाहिँ एक महिने कार्यक्रम पनि राखेको छ नि। यो संविधानप्रति मैले अघि नै सुरु भने नि त, ठिक छ त्यो नहोला, तर नैतिक रूपमा त एउटा प्रश्न उठ्यो नि।
तर उहाँको पार्टीको अभियानले मात्र त सङ्घीयता खारेज हुँदैन नि।
भोलि एउटा कोही सामान्य नागरिकले के भन्छ भने यो संविधानलाई पालना गर्छु भनेर शपथ खाएर तिमी चाहिँ के भने सत्तामा बसेका छौ।
त्यसरी त अर्को उप प्रधानमन्त्री पनि हुनुहुन्छ नि जसले राजै फिर्ता ल्याउँछु भनिदिनुहुन्छ नि।
त्यस कारणले चाहिँ यो व्यवस्था भने उहाँहरूलाई चाहिँ प्रिय लागे पनि नलागे पनि यो संसदीय पद्धति हो। संसदीय पद्धतिको एउटा विशेष कुरा के हो भने यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ र जो प्रधानमन्त्रीले लिएको कुरामा यदि कसैको सहमति छैन भने सत्ताबाट राजीनामा गरेर, सरकारबाट राजीनामा गरेर बाहिर आएर आफ्नो कुरा राख्नुपर्छ। यो संसारले अभ्यास गरेको पद्धति हो। यहाँ त के भने संविधानको पालन गर्छु भनेर सत्तामा पनि बस्ने अनि संविधानका मूलभूत चरित्रमा चाहिँ मेरो विश्वास छैन, यसमा मलाई कसैले प्रश्न गर्यो भनेदेखि म चाहिँ के भने के अरे मेरो आस्था चाहिँ म गर्दिनँ, म चाहिँ के भनेदेखि सरकार छोड्छु। यो किसिमको भन्दाखेरि त यो संविधानको तपाईँ घोषणा भएको दिनदेखि तपाईँले हेर्नुभयो भने कहाँ यसलाई चाहिँ लागू गर्नको लागि इमान्दारिता देखाइएको थियो र?
अब यो लागू गर्नको लागि इमान्दारिता देखिया छैन भनेदेखि हामी कहाँ एउटा रेकर्ड छ नि, प्रत्येक 10-10 वर्षमा एउटा परिवर्तन, त्यो पनि राजनीतिक परिवर्तनकै हामी कहाँ त ठुलो रेकर्ड पनि छ। 65-63बाट अहिले हामी ठ्याक्कै 73मा आइपुगेका छौँ नि। र संविधान कार्यान्वयन हुने भन्दा नहुने दिशातर्फ गइरहेको जुन निराशाजनक अवस्था छ, भोलि उहाँहरूले कार्यान्वयन गर्नको लागि उहाँहरूको एउटा कुनै मुभले पनि सहयोग गर्न सक्छ, तर अहिलेको दिशा निराशाजनक छ। यसले के त फेरि अर्को परिवर्तनको माग गरेको हो अथवा ब्याक ट्र्याक गराइदिएको?
हेर्नुहोस्, अब मलाई अहिले अब
कतिपय मान्छेहरू कोर्स करेक्सनको दिशामा जाँदैछ पनि भन्दैछन् नि कतिपय मान्छे।
होइन, अब मलाई लाग्छ हेर्नुहोस्, जेसुकै गरे पनि यो बाटो तपाईँले चाहिँ जो अगाडि हिँड्नु जुन सुगमता छ यत्रो सङ्घर्षपछि, त्योभन्दा अर्को बाटो तपाईँले चाहिँ सोच्न थाल्नुभयो भने बडो एउटा चाहिँ हुन्छ। र अर्को यो सबै तपाईँ हामीले कुरा गर्दाखेरि, दलहरूले कुराकानी गर्दाखेरि नेपालको भू राजनीतिलाई तपाईँले बिर्सनु हुँदैन। अहिले मुलुक जुन बिन्दुमा पुगेको छ, अन्तर्राष्ट्रिय घटनाक्रमहरू जसरी चाहिँ के भनेदेखि आएका छन्, तपाईँले यहाँ गरेका एउटा सानो कुराको तरङ्ग चाहिँ संसारमा कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। त्यस कारणले त्यो अवस्थालाई, भू राजनीतिक अवस्थालाई मध्यनजर गरेर नेताहरूले चाहिँ के भनेदेखि कदम चाल्नु पर्ने हो।
त्यो भू राजनीतिले चाहिँ के भन्छ, अहिले हामी जुन कुरालाई उपलब्धि भनिराखेका छौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको संविधान, यसलाई उनीहरूले उपलब्धि नै मानिराखेका छन् कि यो उपलब्धिलाई चाहिँ उनीहरूले चाहिँ
होइन, तपाईँले एक भएर कार्यान्वयन गर्नुभयो भने उपलब्धि नै हो, यसलाई चाहिँ अस्वीकार कसैले गर्न सक्दैन तपाईँको आन्तरिक कुरामा।
होइन? हाम्रो भू राजनीति, हाम्रो तपाईँले जुन इङ्गित गर्नुभएको छ, उत्तर छिमेकी, दक्षिण छिमेकी, परको छिमेकी, पश्चिमको छिमेकी, यिनीहरूले चाहिँ यसलाई के उपलब्धि मानेका छन् कि अथवा उनीहरूको लागि पनि यो चिज घाँडो भएको छ?
होइन, मलाई लाग्छ के भनेदेखि तपाईँ कमजोर हुनुभयो भने त सबैले प्रश्न गर्छ नि, तर तपाईँ चाहिँ के भनेदेखि इमान्दारीका साथमा लागू गर्न भने ठिक छ। संविधान चाहिँ के भने संसारको कुनै पनि संविधान एकैचोटि पूर्णता हुँदैन, त्यसमा परिमार्जन संशोधन भइरहन्छ। हरेक ठुल्ठुला प्रजातान्त्रिक मुलुकहरूमा पनि यो अभ्यास भइरहेको छ। त्यस कारणले हाम्रो संविधानमा पनि धेरै कमी कमजोरी होलान्, त्यसलाई भोलि परिमार्जन गर्दै अगाडि बढ्ने हो। तर तपाईँ आफू इमान्दार हुनु भएन भने अर्कालाई दोष दिएर कि अर्कोले त तपाईँमाथि खेल्न खोज्छ खोज्छ।
तर यसका बावजुद पनि हाम्रो दक्षिण छिमेकीले त अहिले पनि स्वागत गरेको छैन नि यो संविधानको।
होइन, दक्षिणले गरेको छैन र त्यो के भने भोलि यस्तो धेरै अस्थिर भयो भने अरूले पनि गर्दैन, किनभने उनीहरूको स्वार्थ आफ्नो राष्ट्रिय स्वार्थ सबभन्दा पहिलो प्राथमिकता हुन्छ।
त्यसमै अहिले यो सरकार परिवर्तन भयो हुँदैछ आदि इत्यादि कुरा महत्त्वपूर्ण कुरा भएन।
होइन, अब महत्त्वपूर्ण कुरा भएन भनेर तपाईँ हामीले भनेर त भएन, भोलि सरकार त अर्को आउँछ, त्यसमा कुनै शङ्का छैन।
होइन, यो त सरकार अर्को आउने भयो, यो चाहिँ नि
तर त्यसले समस्या समाधान गर्नुको लागि एकछिनलाई अघि तपाईँको प्रश्नमा फेरि म आउँ, एकछिनलाई हामी सबैले चाहिँ कल्पना गरौँ, बडो चाहिँ के भने सद्भाव राखेर कुरा गरौँ। एमाले पनि अब बन्ने सरकारमा एकछिनलाई मानिनुहोस् कि ल एमालेकै नेतृत्वमा सरकार बन्यो भने पनि कसै जनतालाई त के आपत्ति छैन, सर्वदलीय सरकार बन्यो भने। तर चाहिँ के भने त्यो भएन र अर्को सरकार बन्यो, अरू कसैको चाहिँ नेतृत्वमा सरकार बन्ने भयो भने पनि त्यसमा पनि एमाले पनि सहभागी भएर मैले अघि नै जुन भने तपाईँको यत्रो मुलुक सङ्कटमा छ,
त्यो ऊ भित्र बस्यो भने त तपाईँले गर्नुभएको त्यो सुन्दर कामना अनुसारको कुरा अगाडि बढ्नु। यदि एमाले बाहिर बस्यो भने चाहिँ
त्यो भयो भने त मुलुक एउटा द्वन्द्वमा जान्छ, यो संविधान कार्यान्वयन हुँदैन।
अहिले पनि त
तपाईँको अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगका अध्यक्षहरूले जुन कुराहरू तपाईँको बारम्बार सार्वजनिक रूपमा भनिरहेछन्, नेताहरूलाई चाहिँ अनुरोध गरिरहेका छन्, मलाई यो कुरा चाहिन्छ है, होइन भनेदेखि यसको केही अर्थ छैन भनेर भनेको छ, होइन? त त्यसलाई अर्थ एउटा निचोडमा पुर्याउने कि त्यसलाई पनि के भनेदेखि छोडिदिने। यो त अहिले कस्तो भइरहेछ भन्नु होला नि, क्यान्सरको चाहिँ रोगीको अपरेसन गर्नको लागि चाहिँ के भने अपरेसन गरेर चाहिँ त्यसलाई त्यसै छोडेर एउटा चाहिँ डाक्टर हिँडे जस्तो चाहिँ स्थिति सिर्जना हुन थालेको छ। तपाईँले चाहिँ सुरु गरेको चाहिँ के भने शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउने, संविधान कार्यान्वयन गर्ने हो भने त तपाईँले चाहिँ के इमान्दारीका साथमा, खालि यो मुखले देखाउनको लागि को एकता र सहकार्यको केही अर्थ छैन। तपाईँको व्यवहारमा तपाईँले चाहिँ संविधान लागू गर्नु र अब गर्नुपर्ने कुरा के भनेदेखि जो तपाईँ अहिले चाहिँ राष्ट्रसँग जम्मा 1.5 वर्ष चान्चुनको अवधि छ, त्यो बिचमा के भने कार्यान्वयन गर्ने भन्ने कुरा त एउटा चाहिँ तपाईँको चाहिँ होमवर्क गरेर, गृह कार्य गरेर यो दिनमा यो गर्ने, यो दिनमा यो गर्ने भनेर चारवटा दलका बिचमा सहमति भएर चाहिँ आउनु पर्यो।
त्यस्तो बानी बसेको देख्नु भएको छ तपाईँले?
तपाईँले हामी मेरो त इच्छा मात्रै हो, मेरो आकाङ्क्षा शुभकामना गर्दै हुन्थ्यो भने मेरो है देखिँदैन।
यस्तो गरिदिए हुन्थ्यो भन्ने तपाईँको इच्छा मात्रै हो, त्यो इच्छा त अहिले तत्काल पुरा होला जस्तो देखिएन। अब त्यसो भएदेखि के त अबको बाटो के हो त?
होइन, अहिलेको बाटो भने चाहिँ तपाईँ हामी अहिले पनि फेरि किनभने जनताले धेरै ठुलो सङ्घर्ष गरे। हेर्नुहोस्, आजदेखिको कुरा होइन, 7 सालभन्दा पहिलेको कुरालाई एकछिन छोडिदिनुहुन्छ भने पनि 7 सालदेखि हामी निरन्तर सङ्घर्षमा छौँ। के सङ्घर्ष भने राजनीतिक सङ्घर्षमा। जब कि अरू मुलुकले आर्थिक सङ्घर्ष गरिसके, अरू मुलुकले विकासका सङ्घर्ष गरिसके, हामी त्यतातिर प्रवेशै गर्न पाएका छैनौँ। कहिले कसैको महत्वाकांक्षा, कहिले कसैको महत्वाकांक्षाले चाहिँ राष्ट्रमा एउटा स्थिरतै आएन। त्यस कारणले हामीले जुन जनताले यत्रो चाहिँ के भनेदेखि त्याग तपस्या गरेर लिएर आएको व्यवस्था छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने तपाईँ हामी सबैको एउटा नेपाली भएर, एउटा राष्ट्रवादी शक्ति भएर, एउटा चाहिँ के भने प्रजातन्त्रमा विश्वास गर्ने शक्तिले यो कामना गर्नेदेखि बाहेक अर्को तपाईँसँग अहिले केही पनि छैन। अर्को विकल्प तपाईँले सोच्न पनि सक्नुहुन्न, सोच्दाखेरि त्यो बडो डरलाग्दो।
एक थरी मान्छेको चाहिँ एउटा चिसो मनले उनीहरू के शङ्का गरिरहेका छन् अहिलेको राजनीतिक नेतृत्वप्रति भने यिनीहरू इमान्दार छैनन् र अहिलेको परिवर्तनलाई उनीहरूले रुचाएका छैनन्, उनीहरू पछि हट्न चाहन्छन्, यसलाई गिजोल्ने, विकृत गर्ने र पछि हट्ने यही बहानामा चाहन्छन् भन्ने।
समाजमा अनेक थरीका हुन्छन्। एक थरी मान्छेहरू जसको सत्ता गयो तिनीहरूको चाहना होला नि, होइन, के अरे चाहिँ मै जस्ती भएस् भनेर भन्ने छ नि नेपालीमा, होइन, भाषा त रमाइलो छ नेपाली। त्यस कारणले चाहिँ के भने कसैको इच्छा होला मै जस्ती भएस् त भनेर, तर त्यो कोही व्यक्ति ऊ जस्तो भएर मुलुक त तपाईँको ऊ जस्तो हुन सक्दैन, जनता त ऊ जस्तो हुन सक्दैन। त्यस कारणले अहिलेको जनताको एकदम साधारण
तर त्यो नेतृत्वप्रतिको अविश्वास नि उनीहरूको विगत क्रियाकलापलाई हेरेर गरिएको होला नि त, होइन?
होइन। अब हेर्नुहोस्, यही नेतृत्वमा यत्रो ठुल्ठुलो परिवर्तन भयो नि, आखिर योभन्दा बाहिरबाट आएको त कोही थिएन।
त्यो हेर्दाखेरि चाहिँ नि जस्तो
त्यस कारणले इमान्दारीका साथमा चाहिँ काम गर्न थाल्यो भने यही नेतृत्वलाई जनताले विश्वास नगर्ने भन्ने कुरै छैन। तर इमान्दारीका साथमा आउनु पर्यो, जनताको मन जितेर काम गर्न थाल्नु पर्यो,
त्यसमै आशंका सहित उनीहरूसँग अपेक्षा पनि गरिराखेका छन्, आशंका पनि छ।
त्यो गर्नु पर्यो। त्योभन्दा अर्को जनतासँग अहिले केही उपाय छैन, जनता सोच्न पनि सक्दैन,
मैनको त एउटा मूर्ति बनाउने कुरा भएन, गर्ने तिनैबाट हो।
भएन।
तर उनीहरूको क्रियाकलाप अब के त त्यसपछि सरकार बनाउने, भत्काउने, संसदीय खेलमा लागिरहने हिजो 52 देखि 56 को जुन अवधि थियो र जुन अवस्था थियो, अब त्यही अवस्थाबाट गुज्रिने हो त हामी,
त्योभन्दा पनि अहिले त 52 र 56 को कुराहरू पनि अहिले मिल्दैन। मैले अघि तपाईँलाई जो सङ्केत गरेँ, हाम्रो चाहिँ के भने धेरै कुराहरूमा हामी चाहिँ कमजोर भइसकेका छौँ।
होइन? हिजो 52 र 56 को अवधिमा पनि राप्रपाको जुन पोजिसन थियो, आज नेकपा माओवादी
होइन, त्यो यी भने त तपाईँको के एउटा मामुली उसमा हेर्छु म त केही होइन, त्योभन्दा विस्तृत उसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने मुलुक अर्को दिशातिर जाने खतरा पनि त्यत्तिकै छ तपाईँको। मैले अघि नै भू राजनीतिका जुन कुराहरू गरेँ, तपाईँले चाहिँ दिनौँका घटनाहरू सञ्चार माध्यममा आएका कुराहरूलाई तपाईँले सूक्ष्म विश्लेषण गर्नुभयो भने त निश्चित रूपमा मुलुक अत्यन्त के भनेदेखि डरलाग्दो अवस्थामा चाहिँ अहिले रहेको छ।
जस्तो डरलाग्दो भनेको के व्यवस्थै परिवर्तनसम्मको डरलाग्दो कि?
होइन, व्यवस्था मात्रैले पनि हुँदैन होला तपाईँको है, यदि अहिले तपाईँले बुद्धि पुर्याउनु भएन भनेदेखि है, त्योभन्दा अरू पनि जान सक्छ। अहिले हेर्नु संसारको घटेका घटनाहरू जसरी गए अकल्पनीय कुराहरू भइरहेछन्, जो एकदम स्थिरता र चाहिँ के भने प्रजातन्त्रको नमुना भनेर भने मुलुक मित्र
अघि एउटा प्रश्न सोधेँ नि मैले तपाईँलाई कि कतिपय मानिसहरू त्यो जुन आशंकासहित हेरिरहेका छन् भनेर तिनै मानिसहरू भन्छन् कि यो संविधान कार्यान्वयन हुँदैन, च्यातिन्छ, खारेज हुन्छ र हिजोको नारायणनीति फेरि पुनर्जीवित हुन्छ भन्ने जुन
होइन, तिनको त यो होला मन होइन, मनको लड्डु घिउसँग खाने भन्छन् नि। अब कसैले चाहिँ घिउसँग खाने त्यो अधिकार छ, जनता भने त यस्तै हो, विविध विचार र विविध हो।
त्यो संविधान कार्यान्वयन होइन, त्यो संविधान कार्यान्वयन भएन भने त बिस्तारै जाने बाटो त त्यही होला नि त फेरि
होइन, त्यो मात्रै बाटो हुन्छ भने केही निश्चित छैन। त्यो बाटो त्यही बाटोमा नगएर अर्को बाटोमा पनि जान सक्छ मुलुक।
अर्को।
जसले त्यो तपाईँले जुन कुरा भनेर चाहिँ उनीहरूले त्यो कल्पना गरेका छन्, रातो दिन माला जपेर बसेका छन् भनेर भन्ने जुन छ, त्यो केही निश्चित छैन कि त्यही बाटोमा मुलुक फर्कन्छ भनेर कुरा। मुलुक अगाडि पनि जान सक्छ। त्यो अगाडिको बाटो के हुन्छ कसैले भन्न सक्दैन, तर मलाई व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ भने त्यो बाटोमा मुलुक फर्कँदैन।
तर हिजोको भन्दा गतिविधि आजको फरक खालको छ नि, होइन?
होइन, जतिसुकै भए पनि जनताले चाहिँ जुन तपाईँको चाहिँ हिजो रगत बगाएका छन्, उनको अगाडि मान्छेले जो शहादत प्राप्त गरेका छ, त्यो कुरा चाहिँ के भने अहिले नेताहरूको एकछिनको असन्तुष्टिले त्यो कुरा सबै भुल्दैन जनताले। जनता भने त्यति महान हुन्छ, त्यस कारणले उसको गति भने अग्रगमन नै हुन्छ, अगाडि जाँदैन।
त्यसमै अगाडि नै बढ्छ, अगाडि नै जान्छ, पछाडि जाँदैन। यसमा नेतृत्वले यदि चिसो मन गर्यो भने चाहिँ
अनि त्यो भयो भने त तपाईँको चाहिँ हुनसक्छ भोलि एकछिनलाई कि भनेदेखि त्यो अग्रगमन जाँदाखेरि एउटा नयाँ नेतृत्व आउन पनि सक्छ है। स्थिर भएर त संसारमा केही पनि रहँदैन।
अस्ति एउटा डाक्टर बाबुराम भट्टराईको प्रस्ताव थियो नि, यो चाहिँ अब शासकीय स्वरूपमा परिवर्तन ल्याउनु पर्यो यो,
खैर उहाँको बारेमा म धेरै कमेन्ट गर्न चाहन्न, किनभने उहाँले आफ्ना कुरामा उहाँ आफ्ना कुरामा कति इमान्दार हुनुहुन्छ होइन।
होइन? मतलब प्रधानमन्त्री यो मोडलमा आउँदाखेरि नै सरकार अस्थिर भइदियो।
हिजो 10 वर्षसम्म चाहिँ सङ्घर्ष गर्नुभयो, 17,000 मान्छे मारिए, संविधान जारी गर्न उहाँ प्रमुख ठाउँमा बस्नुभयो, संविधान जारी गरे भोलिपल्ट म त यो सबै छोडिदिएर चाहिँ म हिँडेँ भनेर भन्नुभयो। अहिले आएर माओवादी सिद्धान्तै ठिक छैन भने त्यसो भने ती 17 जना मान्छे मारिए कसले जिम्मा लिने?
अब यो सरकार ढलिरहेको बनिरहेको देख्दाखेरि त कार्यकारी प्रमुख चाहिँ निर्वाचित नै हुनुपर्ने र प्रधानमन्त्री होस् या राष्ट्रपति, त्यो पद्धतिमा जानुपर्छ कि जस्तो प्रश्न उठाए नि।
अब अहिले अब म तपाईँको यति हल्का रूपमा म चाहिँ के भने यो प्रश्नको उ गर्दिनँ। मेरो पहिलो प्राथमिकता भने त अहिले जो संविधान जे जस्तो छ संविधान, त्यो संविधानलाई इमान्दारीका साथमा कार्यान्वयन गर्नु पर्यो। अब कार्यान्वयनको प्रक्रियामा भोलि तपाईँले भने प्रश्न पनि आउन सक्छ, त्यो असम्भव कुरा छैन, संसारमा त्यो पनि प्रयोग भइरहेछ। तर हामीले अहिले जे कुरा भनेका छौँ त्यो कुराहरूमा इमान्दारिताका साथमा कार्यान्वयन हुनु पर्यो। मुलुक एकदमै अप्ठ्यारो छ, आज 40 लाख युवाहरू चाहिँ बाहिर बसेका छन्, यी सबै गतिविधि हेरेका छन्। मुलुकमा स्थिरता र शान्ति भयो भने फर्केर आउने उनीहरूको आकाङ्क्षा छ, यहाँ आएर केही गर्ने उनीहरूको इच्छा छ, त्यो युवा शक्ति। त्यसको लागि तपाईँले बाटो एउटा दिनु।
त्यसो भए सबैभन्दा पहिलो र सबैभन्दा एकदमै प्राथमिकतामा राखेर चाहिँ संविधान कार्यान्वयन गर्नु पर्यो, तर दिशा त्यसतर्फ उन्मुख चाहिँ
एकदम छैन, छैन त्यो चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक होमनाथ दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरी बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।